मनोरञ्जनको विषय होइन, भवभञ्जनको विषय हो, भवरोगको औषधि, भवरोग विनाशन। भागवत सुन्दै गर्दा कसको मनले भागवत सुन्यो भने भवरोगबाट कसको आज रोग नाश नभएको होला, भवरोगका सबै तापहरूबाट सुख नभएको होला र तर भागवत त्यस्तै वाचन हुनुपर्छ, भागवत त्यसरी श्रवण गर्नुपर्छ, भागवतको विधिले भन्नुपर्छ। यस कारणले गर्दा यहाँ भागवतको महिमा छ। अब विदुर मैत्रेयजीको संवाद छ, यसलाई मैले धेरै तृतीय स्कन्धमा 10वटा पुराणहरूको लक्षणको बारेमा यहाँ स्वर्गबाट सुरु हुन्छ तृतीय स्कन्धबाट। र सज्जनहरू, भगवानले तृतीय स्कन्धमा सृष्टिलाई विस्तार गर्नुभएको छ। अब यहाँनिर थोरै विचार गरौँ, यसलाई मैले धेरै लामो कथा त बनाइनँ। प्राकृतिक सृष्टि जम्मा 6 प्रकारका, वैकृतिक सृष्टि जम्मा 4 प्रकारका, अनि त्यस पछाडि वृक्षहरू सातौँ सृष्टि भए। वृक्षहरूको यी भैँसीहरू, गधाहरू जति पनि परे, बाँदरहरू, घोडाहरू, यी जति पनि परे आठौँ सृष्टिमा परे। आठौँ सृष्टि पछाडि नौ सृष्टिमा को पर्यो थाहा छ?
कथा सुन्दै हुनुहुन्छ साथीहरू।
नौ सृष्टिमा को पर्यो? नौ सृष्टिमा मनुष्य पर्यो। नौ सृष्टिमा को पर्यो? मानव। ब्रह्माजीको त्यो सृष्टिमा नौ सृष्टिमा को हो भन्दा हामी। अब हेर्नु, राम कुन तिथिमा जन्मिनुभयो? नवमीमा। 9 अङ्क ब्रह्मको वाचक हो, अरू अङ्कहरू सबै प्रकृतिका अङ्क हो। तर 9 अङ्क चाहिँ प्रकृति प्रधान होइन, यो ब्रह्म शब्द हो, ब्रह्मको द्योतक हो 9 अङ्क। त्यसैले भगवानले हामीलाई नौौँमा
ल साथीहरू, यो भिडियो मार्फत यो कथा सुन्नु होला साथीहरू है, गुरुजीको मुखारविन्दबाट।
9 चौको कति? 9 पञ्चे, 9 पञ्चे 45, 5मा 4 जोडे 9। अब 9 सङ्ख्या 54 भयो, 5मा 4 जोडे 9 भयो। अझै गिनौँ कि भयो? भयो। त्यसैले मैले ब्रह्माजीको सृष्टिमा हामी कतिौँमा पर्दा रहेछौँ? 9 सृष्टि मनुष्यको। किन 9मै गर्नु त भन्दा 9 भनेको पूर्ण हो, 9 भनेको ब्रह्मको वाचन हो। त्यसैले कृष्ण पनि अष्टमीको मध्यरातमा आउनुभयो, राम पनि नवमीमा आउनुभयो। जति पनि हाम्रा सङ्ख्या छन् 108 भन्छौँ नि, 108 माला भन्छौँ नि, तर जिरो, यो जिरो त ब्रह्मको द्योतक हो। 8मा 1 जोडे 9 हुन्छ। 18 पुराण छन्, 8मा 1 जोडिदिनु 9 नै हुन्छ। महाभारतको युद्ध कति दिन भएको थियो? 18 दिन भएको थियो। 8मा 1 जोडिदिनु कति भयो? 9 नै भयो। गीतामा कति अध्याय छन्? 18 अध्याय छन्। 8मा 1 जोडिदिनु 9 नै भयो। भागवत पुराणमा कति हजार श्लोक छन्? 18,000 छन्। 8मा 1 जोडिदिनु 9 नै भयो। ल हेर्नु, पुरै ब्रह्म हो हाम्रा।
कथा सुन्दै सुन्दै यहाँको दृश्य हेरिदिनु होला साथीहरू, सबैजना साथीहरूले है।
अनि पुराणहरू हाम्रा कति छन् भन्नु त? 18 छन्। 8मा 1 जोडे 9 नै भयो। सबै 9मै गएर पूर्णमै गएर टुङ्गो लाग्छ।
यहाँ आउन सक्ने साथीहरू चाहिँ आउँदा उत्तम हुन्छ है।
यो सब ब्रह्मको द्योतक हो सबै, यो सबै ब्रह्मवाचक हो, अरू सबै प्रकृतिका अङ्कहरू हुन्।
आउन नसक्ने साथीहरू यही भिडियो मार्फत कथा सुनिदिनु होला।
त्यसैले 9 भनेको पूर्ण हो। त्यसैले हामीलाई पनि परमात्माले 9 सृष्टिमा बनाउनु भएको छ। अब बाँदरका सृष्टि चाहिँ कतिमा पर्दो रहेछन् त? आठौँमा बाँदर पर्दो रहेछ। मैले अघि भने त्यसैले चिम्पान्जी हुँदै विकासवादको सिद्धान्तमा बाँदरहरू त्यहीबाट अब कतिवटा स्वभाव मिल्लान् बाँदर र मनुष्यको, अरूभन्दा अरू प्राणी, किनभने आठौँमा पऱ्यो नि त बाँदर, अनि त्यस पछाडि नौमा हो। त्यसैले मनुष्य मनुष्य नै हो, मनुको सृष्टि नै मनुष्यको सृष्टि हो, मानवको सृष्टि, बाँदरको होइन। त्यसैले मैले अघि भने आफ्नो आफ्नो गोत्र छ भनेर, बानर गोत्र होइन। कसैले पनि बानर गोत्र बोलाउँछ यो धरतीमा? बोलाउँछ। बानर गोत्र उत्पन्न भन्दैन, भारद्वाज गोत्र, विश्वामित्र, वशिष्ठ।
सक्नुभयो हजुर। ल हेर्नु होला साथीहरू,
हामीले खूब ब्रह्म प्राप्तिको लागि मेहनत गर्नुपर्छ। उसले मेहनत गर्यो भने, चाह्यो भने प्राप्ति गर्छ, चाहेन भने हुँदैन।
यही भिडियो मार्फत यहाँहरूले कथा सुनिदिनु होला।
तपाईँले चाहनु पर्यो, हामीले चाह गर्नु पर्यो त्यो ईश्वर प्राप्तिको लागि।
यहाँ आएर सुन्दा चाहिँ अति उत्तम हुने थियो।
सबैलाई त अहिले त त्यो ब्रह्म प्राप्तिको चाह छैन।
मैले बार बार यही कुरा भनिरहेको छु हजुरहरूलाई साथीहरू।
हामी त यही संसारमा सुख सुविधा यसैलाई देखेर नै भुलेका छौँ, केही छैन, मनुष्य सृष्टि त पायौँ।
हेर्नु होला।
तर हे मनुष्य हो, हामीहरू ब्रह्माजीको नौ सृष्टिमा पर्छौँ।
यता यता हजुर, यता यता यताबाट यताबाट यताबाट।
तिमी पूर्ण ब्रह्म परमात्मा बन्न सक्छौ, तिमी पूर्ण ब्रह्म परमात्मालाई प्राप्त गर्न सक्दछौ। वेदमा भनेको छ तत्त्वमसि अयमात्मा ब्रह्म सोहम। को हो त त्यो भन्दा त्यही त हो, सो अहम त्यही हो, हामी पनि हुन सक्छौँ। तर बन्न चाह्यो भने मनुष्यले बन्न सक्छ। तर अर्कालाई दुःख दिएर, अर्कालाई मारेर, अर्कालाई रुवाएर, अर्काकै लागि नराम्रो चिताएर कहिले पनि हामी त्यो ब्रह्म प्राप्ति गर्न सक्दैनौँ कि। त्यसैले थोरै आज भागवतको यो सृष्टि प्रकरणमा परमात्माले यति राम्रो हेर्नु त सुन्ने शक्ति पनि दिइराख्नु भएको छ।
म यहाँ आउँदा अहिले यहाँ बन्दै छ दाजु, अहिले एकछिनमा भइहाल्छ।
आजभन्दा यहाँ अगाडि हामी यहाँ गुरुकुलमा पढ्दाखेरि जति आमाहरू आउनुहुन्थ्यो ती सबै आमाहरूको नाम थाहा छ मलाई अहिले नै, मैले नभनेको मात्रै माथि। यी सबै चाहिँ आमाजीहरू हामी आरती हुँदा यहाँ गुरुकुलमा पढ्दा आरती हुन्थ्यो, बिहान बेलुका आरतीमा यी आमाजीहरू आउनुहुन्थ्यो, सबैको नाम छ। आजभन्दा 20-25 वर्ष अगाडि देखेको जानेको मान्छेको स्मरण यहाँ त्यो ईश्वरले त्यो शक्ति दिएको छ, सुन्ने देखाइदिइरहेको छ।
ल साथीहरू हेर्नु होला, म यहाँको दृश्य हजुरहरूलाई देखाएर यहाँको कथा सुनाएर यहाँबाट निस्किँदैछु साथीहरू।
भस्मस्तत्र नारद।
अब हेर्नु होला साथीहरू है,
दशौं नम्बरमा नारदजी हुनुभयो, छायाबाट कर्दमजी हुनुभयो।
कथा सुन्दै हुनुहुन्छ, म अगाडि बढ्दैछु साथीहरू।
अब स्वयं वराह, यहाँनिर अब वराह अवतारको कथा आउँछ।
हेर्नु होला, यो भिडियो हल्लिन्छ होला, माइन्ड नगर्नु होला है।
हिरण्याक्ष र हिरण्यकश्यपको दुईजना
म यहाँ हिँड्दै हिँड्दै बनाउँदैछु है।
असमयमा गर्भधारण गर्न पुगिन्। कश्यप ऋषिकी दुईवटी पत्नी थिए, दिति र अदिति सती। र दितिले एकचोटि हड गरिन्, सन्ध्यामा गर्भ रहन पुग्यो। कश्यप ऋषिले भन्नुभयो, म तपस्यामा बसेको थिएँ देवी, तिमीले के गर्यौ, सन्ध्यामा हट गरेको हुनाले तिम्रो गर्भमा बालक छ, तर यो गर्भमा बालक भएको हुनाले बालक कस्ता छन्, यो घोर बेला। देवस्त्रीभिः पश्यति देवरस्ये। देवस्त्रीभिः बोले देवताहरूका देव महादेवले देवस्त्रीभिः तिमीका आँखाले दृष्टि नजर लगाउनु भयो। त्यस कारणले गर्दा एषा घोर, एषा घोर बेला, घोराणां घोरतम, यो घोर बेला। त यो घोर बेलामा सन्ध्यामा गर्भधारण गरेको हुनाले तिम्रो गर्भमा दुष्ट जन्म होला, रावण जस्ता भएर जन्मिन्छ। रावणहरूको श्राप नदिने, मानिसहरूको धोका दिने, अन्त धर्मलाई धोका दिने।
ल हेर्नु होला, यहाँ चाहिँ श्री अर्जुनधारा जलेश्वर धाम भनेर यहाँ बोर्ड राखिदिएको छ। यहाँ हेर्नु होला, यो चाहिँ 108 शिवलिङ्ग। शिवलिङ्गको दृश्य पनि हजुरहरूले हेरिसक्नुभयो। यहाँ पूजा गर्दै हुनुहुन्छ माताजीहरू, उता घन्टी बज्दैछ। यो चाहिँ हाम्रो मेन मन्दिर, यो चाहिँ हाम्रो हनुमानको मन्दिर। हेर्नु होला, हनुमानजी उहाँ बसिराख्नु भएको छ। यहाँ हेर्नु होला। हाय नमस्ते, भोला ढकाल, भोला ढकाल। ल हेर्नु होला नानी बाबुहरू हेर्नु होला यहाँ है, विद्यार्थी नानी बाबुहरू यहाँ डस्टबिन राखिदिनु भएको रहेछ। यो चाहिँ मेन मन्दिर। Hi Bhola Dhakal YouTube channel. यो चाहिँ हाम्रो thank you so much. यो चाहिँ हाम्रो मेन मन्दिर हो, हाम्रो जलेश्वर धाम। यहाँ माताजीहरू फोटा खिचिराख्नु भएको छ।
कहाँबाट हुनुहुन्छ माताजी?
हामी इलामबाट।
ए, इलामबाट हुनुहुँदो रहेछ है।
हामी इलामदेखि अर्जुनधारा मन्दिरमा आज पुराणको तेस्रो तिथिको दिनमा चाहिँ यसो घुम्न हेर्न र पुराण सुन्न भनेर आएका छौँ।
Thank you. अब यो पोखरी चाहिँ हेर्नु होला साथीहरू है। यो पोखरी अर्जुनले यहाँ गाई चराउँदाखेरि गाईलाई पानी खान नभएर यहाँ चाहिँ अर्जुनजीले बाण हानेर पानी निकालेको र गाईलाई पानी खुवाएको, गाई चराउँदै गरेको दृश्य। यहाँ हाम्रा गुरुजी आइपुग्नु भएको छ, मलाई चिन्नुभयो कि भएन?
चिने होला।
गुरुजी गुरुआमा दुवैजना हुनुहुन्छ है। ठिकै छ, चिन्नु भएन भने अहिले म चिनाउँछु है। यहाँ म यो भिडियो पहिला सक्छु होइन। यहाँ हेर्नु होला यहाँको दृश्य है। यहाँ अर्जुनजीले गाई चराउँदाखेरि गाईलाई पानी खान नभएर बाण हानेर जल निकालेर यहाँबाट पानी खुवाएको दृश्य यो। हामी पाण्डवहरू चाहिँ यो पर पाण्डवपुरमा गुप्तवास बसेर त्यहाँ गाई बाछा बाँधेर गाई चराउने ठाउँ उहाँको यो ठाउँ हो। हेर्नुहोला साथीहरू। ल साथीहरू, म चाहिँ अब यहाँको दर्शन गरेर यहाँको भिडियो बनाइसकेर यहाँहरूलाई यहाँको कथा सुनाएर म चाहिँ यहाँबाट निस्किँदैछु। साथीहरू हेर्नुहोला, अब आएँ भरे दर्शन गरेँ, भिडियो बनाएँ, अब यहाँबाट म निस्किँदैछु। हेर्नुहोला यो समग्र वरिपरिको दृश्य। अब यो मेन मन्दिर हो। गुरु कुबेर सुवेदीको मुखारविन्दबाट हजुरले कथा सुनिरहनु भएको छ। अब यहाँबाट चाहिँ म निस्किएको अवस्था साथीहरू है त। हेर्नुहोला यहाँ चाहिँ आमा दिदीबहिनीहरू पूजाको सामग्री लिएर बस्नुभएको छ हाम्रै सुविधाको लागि। कतिपय हामीले घरबाट लिएर आउँदा सामानहरू छुटेका हुन्छन्, धुप अगरबत्तीहरू के के चढाउने सामानहरू यहाँ राखिदिनु भएको छ। हामीले यहाँबाट किनेर लगेर हामीले भगवान्लाई सेवा गर्नुपर्ने हुन्छ। यो सिँढीबाट चढेर यहाँ माथि जाने ठाउँ रहेछ। ल गुरुजीको मुखारविन्दबाट भजन सुन्नुहोला साथीहरू। गुरु कुबेर सुवेदीको मुखारविन्दबाट भजन सुन्नुहोला साथीहरू है त।
गरिरहनुहुने श्रद्धालु भक्त मनहरू, यो सुन्दर र स्वर्णिम दिनमा फेरि पनि तपाईँहरूलाई यो व्यास मञ्चको तर्फबाट, यो धामका अध्यक्ष श्री नवीन गट्टानी सहित सम्पूर्ण पदाधिकारीहरूको तर्फबाट हार्दिक स्वागत र न्यानो अभिवादन व्यक्त गर्दछौँ। हामीलाई यो उत्सव महाउत्सव सुसम्पन्न गराउनको निमित्त विभिन्न ढङ्गले यहाँ सहयोग प्राप्त भइरहेको छ। पितृको फोटा राखेर यजमान बनेर गोत्र अनुसार।